यहाँबाट तल खस्यो भने छैन। बेला बोला मैले, अब त्यसको रियाक्सन हेरौँ यहाँ कस्तो हुन्छ है। आइज न यहाँ कस्तो खतरा। So what's up guys, welcome back to another episode of BRM Vlog. So सबजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु गाइज। अनि अस्तिको हप्ता चाहिँ हामी राइड गएको थियो, अनि त्यति बेला चाहिँ मेरो बाइक क्र्यास भएको थियो होइन, तपाईँहरूले हेरि नै हाल्नुभयो त्यो भ्लग चाहिँ। अनि त्यसमा चाहिँ मेरो खुट्टा फ्र्याक्चर भएको थियो। अनि अहिले चाहिँ हल्का हल्का लगभग ठिक हुन लाग्छ, त्यस्तो साह्रो ठिक त भएन, हल्का टेक्न चाहिँ भएछ। सो आज चाहिँ हामी राइड जानेवाला छैनौँ, किन भन्दा खुट्टाले खासै भएको छैन नि त। सो त्यही भएर आज चाहिँ हामी लेकसाइडतिर काइकिङ जान लाग्यौँ। मौसम त खासै त्यस्तो जाने जस्तो त छैन, त्यही पनि यसो जाम भनेर निक्लिनु लागेको। सो त्यही नै हो, अब उतातिर गएर भेटौँ त सही हो। ल केटा, अहिले चाहिँ हामी लेक साइड आइसकेको अरे है, हलन चोक। अनि यहाँ आउनु नपाई मेरो खुट्टा फेरि एक पर्लाक खाइसक्यो। अब खेल्न सकिन्छ कि सकिँदैन त्यहाँ गएर हेरौँ।
म चाहिँ आज बनाइन भाइ।
अनि यहाँ कोदे भाइ, यहाँ तिमीलाई झोले देख्यो, खेल्यो ब्याग।
झोला ग्याङ म्याचिस।
ल केटा, अहिले चाहिँ हामी यो काइकिङ भएन आइसक्यो। अब यहाँबाट खेल्ने अरे। यहाँ नानीहरू छन्, यहाँ मेन काइकिङ खेल्न आएकाहरू। ल त्यही नै, अब हामी चाहिँ खेल्छ खेल्दैन थाहा छैन है, एकछिनमा हेरौँ। के गर्नु लाग्यो?
आइसक्यो मैले लेखेर यहाँ। कतिजना तिमी यहाँ?
एकतिर मात्रै चाल न यसरी, राइट मात्रै, राइट राइट हो। ल अब दुईतिर चाल, दुईतिर नहल्ली भए तिमी ज्यानले बढी उसलाई ज्यान धेरै हल्लाउनु। आऊ।
पानी निक्ल्यो पार भाइ, भाइ।
हाँ? मेरो त्यो कस्तो नकुदेको नि, अस्ति डेन्जर कुदेछ त है।
पानी पानी हुन्छ क्या यार।
ल केटा, अहिले चाहिँ मजाले आनन्द ठाउँमा आइपुग्यो के अरे। अनि यहाँ मैले गोप्रो यहाँ राख्दैछु क्या, देख्न सक्नुहुन्छ। अनि यो सबै हाम्रै टोली हुने यिनीहरू। कोदे भाइ चाहिँ कता पुग्यो थाहा छैन है। अनि सो त्यही नै हो, सही मजा भइरहेको छ। ऊ त्यहाँ रहेछ कोदे भाइ, ऊ के खाँदैछ त्यसले। सो त्यही हो केटा है त, सही हो। खुट्टा दुखिरहेको मेरो त यार।
खुट्टा चलाउने र।
हेर हेर।
ल केटा हो, हाम्रो टाइम लगभग लगभग सकिने बेला भयो। सो त्यही नै हो, अब हामी एकछिन खेल्छौँ अनि चल्दी खाजा खाएर जाने हो कि? म धेरै कुदाउने भने फेरि घुसुर दिन्छ माया केटा। ए तेरिका। ल केटा, अब चाहिँ हामी जान्छौँ पारीतिर। अब थाकियो धेरै, ढाड साड दुख्यो, खुट्टा पनि दुख्नु लाग्यो। सो अब हामी निक्लिने त सही हो। टिपी होला है।
सबैको लिने छ त फोन नम्बर।
ए
ऊ तपाईँको मेट्टी खै यहाँ।
अनि यहाँ पछाडि लेखेको तिम्रो त।
मेरो पछाडि ढाडमा।
अँ, हामीले लेखेको र।
ऊ वाउ।
होइन क्या, तेरोमा फोन नम्बर छ।
ऊ के माथिपट्टिमा फोन नम्बर।
ए।
2 घन्टा भयो हाम्रो।
हिँड हिँड, 2 घन्टा त भएन।
अझै बिचरा।
खै कहाँ हो थाहा छैन।
मायाको त सब भिजेछ तल त। ल केटा, हाम्रो काइकिङ भ्याइयो। हँ, कटु लानु नि। ल केटा, अब चल्दैछ।
खराब भयो।
खै कति हो नि कुल्फीको?
मिलाएर देऊ न भाइ।
ल केटा हामी चाहिँ खाजासाजा खाइसक्यो है। अनि हाम्रो यहाँ बालिका दिदीको हो कि के भन्ने मैले लिएर आएको केटाले, तर डेन्जर एक्सपेन्सिभ खाजा खाइयो आज।
यो केटीले
ड्राई मिक्सको 250 अरे, आमामामा, छवटा ड्राई मिक्स र छवटा चिसो खाएको 2120 रे त तेरिका त यार मा भेरी एक्सपेन्सिभ खाजा खाइसकेको छौँ हामीले। ल अब चाहिँ हामी लाग्दिन्छौँ। अब एकछिनमा मौसम हल्का ठिकै भयो भने चाहिँ हामी राइड जान सक्छौँ क्या, नभए त्यत्तिकै हो। अनि यहाँनिरको झन्डाहरू चाहिँ अलिक चेन्ज भएको रहेछ। पहिला के को झन्डा थियो अरे, मैले छाता थियो, अहिले चाहिँ यसो झन्डा हालेको रहेछ।
भर्खरै खाजा खाइसकेको अब।
सो त्यही नै हो। ल अब लाग्दै पखतिर है त। ल केटा अहिले चाहिँ हामी रुममा आइसकेको। अब आज राइड नजाऊँ भनेको तर जानै पर्ने भयो, किन भन्दा भ्लग स्टार्ट गरिहाल्यो, अलिक पुरै भएन। अनि यसो त्यही भएर अब एकछिन बिस्तारै, त्यस्तो रफ होइन कि बिस्तारै आनन्दले यतै कतैतिर निक्लिन्छौँ हामी चाहिँ दुईजना एकछिन है। सो हेरौँ कता कता गइन्छ, त्यही हो त केटा हो। सही हो। ल गाइज अब चाहिँ हामी एकछिन यसो फ्रेस हुन निक्लिन लाग्यो। तेरी खुट्टा चाहिँ हल्का ठिक त भएछ है, तर त्यस्तो रफ राइड चाहिँ नजाने आज हामी बिस्तारै। कसले पोको ल्याएर फाले यहाँ हेर त तेरी। सो मैले चाहिँ मास्क लगाएको छु है, साउन्ड कस्तो आएको छ। राइट गाइज अब चाहिँ हामी यहाँबाट यताबाट यस्तै जान्छौँ अनि यता लेफ्ट जान्छौँ होइन। अनि त्यहाँ बुद्ध चोकबाट यता राइटतिर त्यहाँ तल यसो चौर जस्तो देखेको थिएँ कि मैले, हो त त्यतातिर जाऊँ भनेको। सो त्यही नै हो कुरा हो, आज चाहिँ राइड नजाऊँ भनेको खासमा। बिहानदेखि खोइ यार के भयो भयो ज्यान ओल्यास भयो कि। अनि काइकिङ गयो, काइकिङ खासै त्यस्तो इन्ट्रेस्टै नलागेको क्या आज त, खै किन हो थाहै भएन। सो त्यही भएर लास्टै नै अल्छी लागेको भएर चाहिँ यसो ज्यानलाई फ्रेस हुन्छ कि भनेर चाहिँ हामी राइडमा निक्लेको है। अब हेरौँ कहाँसम्म पुगिन्छ, त्यस्तो टाढा चाहिँ नजाने, यसो त्यहाँ तलसम्म यसो पुगेर फर्किनुला भनेको। देख्न सक्नुहुन्छ तपाईँहरूले यो पृथ्वी चोकको चाहिँ यो यतापट्टिको भाग चाहिँ सबै के अरे हटाइदिइसक्यो है। अब यहाँ के बन्छ खै थाहा छैन, सायद बस पार्क बन्छ होला जस्तो लाग्छ मलाई है। सो कोदे भाइ छ अगाडि। यो चाहिँ केही राइड होइन है, जस्ट फ्रेस हुनको लागि मात्रै। अहिले चाहिँ बेलुकाको 5:30 भइसकेछ है। अनि अघि भर्खरसम्म चाहिँ पानी परिरहेको थियो, नत्र अलि अगाडि नै निक्लिन्थ्यो हामी। अनि अहिले चाहिँ हल्का अलि बसे जस्तो भयो, त्यही भएर चाहिँ निक्लेको। तर पानी चाहिँ भर हुन्न, कति बेला परिदिन्छ है। राइट हिँड है राइट। सो यहाँबाट चाहिँ हामी राइट जान्छौँ। ओ हेर्नु, मेरो त साइडलाइटै बोल्दैन क्या, के भएको यार। लगाइ चाहिँ यताबाट चाहिँ छिन्डाडा पुगिन्छ के अरे, अनि छिन्डाडाबाट त्यो छिन्डाडालाई राउन्ड हानेर ओइ के हो यो त मा फाक बोसडी। मलाई त कुदाउन पनि डर लाग्यो अस्तिबाट, खासै स्पिड त थिएन जस्तो लाग्छ अस्तिकोमा नि, तर त्यो अफ रोडमा भएको भए त स्पिड जस्तो लाग्थेन के अरे, पिचमा भएको भए हाइवेमा। अनि त्यो अफ रोडमा थियो नि त, त्यो भएर अलिक कुदे जस्तो लाग्यो। अनि अकस्मात एकैचोटि गुल्टिँदाखेरि चाहिँ अलि झ्याउ भयो क्या। ऊ पानी पर्न स्टार्ट हुन लागिसक्यो। पानी पऱ्यो यार फेरि, छ्या पानी पऱ्यो भने मजा हुन्न क्या राइड यार। पानीमा त नरुजौँ होला यार होइन, बरु यहीँ बसिदिउँ न एकछिन त। ल केटा राइड स्टार्ट नहुँदै यहाँनिर आएर चाहिँ पानीले रोकिसकेको छ, कतै आइसकेको छ। अब एकछिन बस्छौँ पानीमा कति बस्छ। ल केटा पानी हल्का बस्यो फेरि चल्दिस, जहाँ गएर पानी पर्छ फेरि बस्ने हो के अन्त। ल सिधै सिधै जाऊँ तलबाट चाहिँ। ल केटा पानी चाहिँ हल्का बसेको रे है, तर भिज्न त भिज्ने जस्तै पऱ्यो पानी त, तर यतिकोमा चाहिँ चलेका। हामी चाहिँ रङ वे आएछ, उताबाट छिर्न पर्ने रहेछ, तर यताबाट पनि पुगिन्छ, हल्का लङ पर्ने भयो, केही भएन, यता कहिले आएन, यसो जाऊँ कता पुगिँदो रहेछ होइन। धेरै पहिला अलि धेरै नै पहिला त आएको थियो यतातिर, तर त्यो बिर्सिसकेँ मैले। यस्तो पानीमा भ्लग हान्न निक्ल्यो हामी त। स्विट बक्स अरे। कोही भाइलाई चाहिँ जानु मन नलाएर हिँडेको कस्तो स्याड पारामा हिँडेर अब मसँग हिँड्छु त्यही त हो नि, जबरजस्ती लैदिन्छु मैले। अनि मलाई चाहिँ एकदम ग्रुप राइड जानु मन लागिरहेको हुन्छ, कस्तो भन्दा सिङ्गल सिङ्गल सबजना अलि भनौँ अलिक टाढै सबै होइन, 6-7 वटा 8-9 वटा बाइकमा त्यस्तै जानु मन लाग्छ। तर हाम्रो त्यो केटाहरू, हाम्रो दाइहरू, साथीहरू सबैकै कस्तो भन्दा पेट्रोल भ्याइन्छ भन्छ। अनि होइन म त उसको बाइकमा बसेर जान्छु, होइन म त यसको बाइकमा बसेर जान्छु मात्रै भन्नुहुन्छ। अनि के जानु र अनि ग्रुप राइड अनि अलिक झ्याउ हुने क्या। कहिलेकाहीँ त हुन्छ नि त यसो रमाइलो चलपल क्या माया क्या चाहिँ सिङ्गल सिङ्गल एक घन्टा बाइकमा होइन रमाइलो हुन्छ नि त। त्यसरी कहिलेकाहीँ सम्झना हुन्छ पछिलाई। भन्छु के अरे मैले अब हिँड्ने बेलामा जहिले कोदे भाइहरूमा मात्रै, कहिलेकाहीँ यही कोदे भाइले पनि धोका दिइदिन्छ। त्यही हो केटा हो। अब ल मा अब यहाँबाट कता हो कता हो, नयाँ गाउँ जाने कताबाट हो नि?
हजुर, योबाट भित्र लानु अनि माथि जानु।
नयाँ गाउँ त्यहाँ माथिबाट, उयो माथिबाट कि यहीँबाट?
हजुर, चोकबाट भित्र जानु अनि माथिको बाटो जानु।
अँ ए ल हस्, thank you. ल यताबाट चाहिँ रहेछ है। मलाई त कुदाउनु मन लागेन अस्तिबाट, नमिठो घुसुल्टियो नि त अस्ति। खासै यसरी हिँडिहाल्दा त नहुने गरी खुट्टालाई ऊ हुन्थ्यो, तर ओ उडायो कोदैले उडायो, कोदैले दह्रो हानिरह, तर म त सक्दिनँ यार केटा हो यार। हो यही बाटो हो ल। ल अब चाहिँ हामी यताबाट सिधै गएर उताबाट तलतिर झर्छौँ होइन। धेरै पहिला आएको थिएँ कि म यतातिर, अनि धेरै भन्न आएको, त्यही भएर चाहिँ जाउँ न त्यहाँदेखि गएर आएको थिएँ मेक राइड भनेको कोदैलाई, ए ल्या हिँड भनिदिन्छ कि कोदैले फेरि जाउँ भनेपछि। कता हो यार? अँ तेरि अँ माथि हो यो चाहिँ। ओए के भएन यो त यसरी कता गइरहेको छौँ हामी यार? यतै त हो नि। ओए माका कता हो त नि अनि? त्यो त तल झर्नुपर्छ क्या, म म्याप हेरिहालेँ यार। ल एउटा हामी चाहिँ रङ गइरहेको रहेछौँ, फर्कियौँ है, बाइक घुमायौँ त्यहाँबाट। तर कताबाट जाने भन्ने कुरो एक्ज्याक्टै थाहै भएन यार। छ्या ऊ त्यहाँ तल गएर हेरौँ के अरे बाटो, म्यापमा धेरै राम्रोसँग हेर्न जानिएन क्या हामीले। सुनिल मोटरसाइकल वर्कसप अरे, कोदे भाइको वर्कसप रहेछ यहाँ रहेको आज। ऊ यहाँ कताबाट तल छिर्ने बाटो थियो क्या यार, कस्तो कन्फ्युज भएको म। त्यो ठाउँलाई के भन्छ भनेर नि थाहा छैन कि, नत्र सोध्नुहुन्थ्यो। पोखरा वन क्याम्पसमा ऊ त्यहाँबाट तल रहेछ क्या हो क्या यार। छ्या यसरी यहीँ अल्मल्यो भने त रात पर्छ त। ओइ के आयो यस्तो कत्रो सजाएको गाडीलाई नि, आमामा भोल्भो अरे अझ। हिँडेको कहाँ हो, जान लागेको कहाँ हो, आइपुगेको कहाँ हो। को त भाइ स्टन्ट देखाउँदै हिँडिरह। अँ ल अब चाहिँ यतै हो ल, याद आयो ल। अघि नै बाइकमा पावरै थिएन, अहिले बल्ल खतरा पावर आइरहेको बाइकमा यार। अघि त कस्तो चलाउन नि कस्तो झुर भइरहेको थियो, तर आज जति बाइकमा जति पावर आए पनि केही हुनेवाला छैन क्या। आज भनेको जेन्टलम्यान राइड हो आज। ल यहाँबाट तल जानुपर्ने हुन्छ हामी। होइन पावर हाउस त उता माथि हो। ऊ यहाँ चाहिँ सही गुफा छ केटा हो। जाने हो त्यो गुफामा? गुफामा जाने हो? यो गुफामा जाने हो? ऊ बाइक यहीँ राखिदिउँ एकछिन, त्यहाँ यसो हेरौँ। हँ ल गाइस कति भयो त्यहाँ आउँदैछ। यहाँ मुनि चाहिँ के रहेछ भनेर हेर्नु जानु लाग्यो हामी चाहिँ है। त्यस्तो खासै केही त छैन होला, तर यस्तोमा साइकल ओह्राल्न चाहिँ सही मजा हुन्छ यार। तर लुक्रियो भने खत्तम। ल केटा हो, यो यति हेर्न आएको हामी, यहाँ पनि केही पनि छैन। ऊ त्यहाँ रोड छ चल्दैछ।
के किन होला भनेर आएको, त्यहीँसम्म मात्रै रहेछ।
गाइस त्यहाँ खासै के रहन्छ, कहाँ लगाएर हालेको त नि बाइक। यतातिर चाहिँ हेरौँ के छ। त्यताबाट तल त गएको म, यतातिर आएन क्या अहिलेसम्म। यहाँ एउटा झोलुङ्गे पुल नि छ सायद।
ए झोलुङ्गे पुल हो क्या, गुल्टेला बाइक फेरि यार। ल केटा अहिले चाहिँ हामी यो ढुङ्गे साँगुको पुलतिर आइपुग्यौँ है। अनि म त यता उता यसरी यता यो भ्यू मात्रै यसरी हेर्दै आएको थिएँ है। अनि यत्तिकै यसरी हेर्दै आएको एक्कासीमा तल हेरेको त त्यति हेरी केटा हो यार, सातो जान्छ यहाँ। ए यहाँ फोन यो मोबाइलमा त खासै त्यस्तो देखेको छैन होइन, रियलमा तिमीहरूले आफ्नो आँखाले रियल हेऱ्यो भने त ए बा त तेरिका त यहाँ खस्यो भने त मान्छेको त त्यो टुक्रा पनि भेटिन्न होला कि त्यस्तो थत कोदे आँखा त्यस्तो रियाक्सन हेरौँ न त्यो आयो भने है। हेर्नु त गाइस, ए आम्मा यहाँबाट खस्यो भने त तेरी कहाँ गयो त्यो मुला। ल कोदेला बोला मैले, अब त्यसको रियाक्सन हेरौँ यहाँ कस्तो हुन्छ है। आइज न यहाँ कस्तो खतरा आइरहेछ है त्यो, आइरहेछ केटा हो। सिधै अगाडि हेरेर यता मात्रै हेरेर आइज, तल नहेर है, यता र यता मात्रै हेरेर आइज। आइज आइज न, आइज, केही हुन्न के। वाइ यहाँ आइज न, यो तैँले कहिले देख्न पाउनु यस्तो फेरि। आइज न यहाँ, यहाँ आएर हेर्नु, यहाँ आएर आइज न, ए डराएको हेर्न छ्या। यहाँ आएर हेर्नु, यहाँ आएर आइज न। तेरिका त यार डेन्जरै छ कि केटा हो यहाँ त यार है।
मलाई किन चढ्न?
यसो बहिनीहरू आएको भएर मैले क्यामेरा अफ गरिदिएको। त डेन्जर छ केटा हो यार यहाँ त यार। कोदे भाइ त यार कस्तो खालको त यहाँ,
म त्यो तल हेर्दिनँ।
त्यही भएर यो त डराएर वहीँ बसिरहेको रहेछ।
यहीँ होइन र भाइ, त्यो एक्सन गरेको।
होइन उता माथि हो। एक दुईवटा सिनेमेटिक हेर पाइँदा यहाँबाट। यहाँबाट फोन झऱ्यो भने त केटा हो कहाँ खोज्न जाने हो यस्तोमा। थैत्तेरिका। ल केटा अहिले चाहिँ कोदे भाइले हल्का जोस निकाले, पारीसम्म पुग्छु भने होला। थैत्तेरी यार म त अहिलेसम्म आएको थिइनँ, डेन्जर रहेछ केटा यार त। अहिले चाहिँ हिँडेँ है केटा। ल केटा फाइनली पुल पारी आइपुग्यो है हामी चाहिँ। कोदे भाइ त डराएर त्यहीँ थाहा रहेछ कि यसलाई यहाँ यस्तो छ भने थाहा थियो क्या हो, त्यहीँ बसिरहेको नआएको अझै। ल केटा हो यहाँ चाहिँ बसेर चिल गर्ने ठाउँ रहेछ है, सही रहेछ, पिन्जडा पिन्जडा जस्तो।
डेटिङ गर्ने ठाउँ।
ल केटा अब हामी यहाँबाट यता तलतिर जान्छौँ एकछिन। मेरो फेरि खुट्टाले राम्रोसँग भएकै छैन केटा हो। ए बाइक फर्काउनु पनि सक्दिनँ, यस्तो छ हालत। ल दामी रहेछ यार त्यहाँ पुलमुनि हेर्दाखेरि त आमामा डेन्जर काली लगाइराखेको कि। तर सही छ यार यतातिर बस्न यार। ऊ यहाँबाट रहेछ तल जाने, यो चल्दियो बस धरी आउँदो रहेछ यता त। के यतैको दाइको बस होला। हँ अहिले त तल गरौँ। ए अनि मन्दिर रहेछ। कहाँ पुगिन्छ हौ यताबाट? ए यहाँ माथि पो सही छ त यार।
आइज म त झर्नामा जाऊँ। ओइ उहाँ झर्ना जस्तो देखेँ मैले है, त्यही भएर त्यहाँ जानु लाग्यो। के हो यार, यार ड्याम हो क्या, ड्याम। यताबाट चाहिँ कता पुगिन्छ यार? के हो यो झर्ना हो? फोहोर झर्ना रहेछ त। ए त्यो त भएन यार, अति भयो यार। कता जाने हो? ल केटा यताबाट कतै गइहाल्ला जस्तो लागेन, उतै माथि फेरि निक्लिहाल्ला जस्तो लाग्यो, त्यहाँबाट उतैबाट फर्केर जाने ल। खुट चार्ज भएन यार गोप्रोको यार त। कहाँ गएको दे? उहाँ आउँदैछ बल्ल। उयोमा चुतिया गर्न त छोडिन्न के अरे फेरि, अब जे भयो नि के गर्ने। यहाँबाट तल खस्यो भने म्या छैन म्या। हान्नै पऱ्यो यतिको ठाउँमा आएसरी होइन। ल केटा यहाँ आइपुगिहाल्छ हामी, यो बजार रहेछ बजार।
किन त क्यामेरा आउनै छोड्यो?
ल केटा अहिले चाहिँ हामी हँ आउनु छैन।
म कसरी इन्ट्रो बनाउँछु अब हेर।
ल केटा अहिले चाहिँ हामी यो खै के ठाउँ थाहा छैन, यतापट्टि हेऱ्यो चौर छ, यतापट्टि हेऱ्यो बबालवाला गाउँ छ है, गाउँ हो कि बजार हो यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ खोला छ बबालवाला, अलिक फोहोरवाला रहेछ क्या खोला त, यस्तो अलिक फोहोर बग्दो रहेछ खोला चाहिँ। अनि जस यो बजार चाहिँ दामी लाग्यो, बजार होइन यो गाउँ नै हो। अनि यता यस्तो छ, कति भाइ यहाँ छ। ल केटा अँधेरो हुन लागिसक्यो, कति भाइले बाइक घुमायो। ल बाबा बाबा। ओए के बेटार रे बाइकमा डोरी, ल बेटार रे यार, हातै काट्छ के ल फेरि। ल ल अब चल्दैछ यो माथिल्लो बाटो बाटो जान्छौँ हामी। कति भाइले बाइक घुमाउँछ हेरौँ यहाँ। फाल्ला तलतिर। ल भयो जाउँ। ल केटा अब चल्दैछ। म फेरि खुट्टाले भर पाएन, त्यही भएर डर डर पनि लाग्ने क्या बेला बेलामा यस्तो यस्तो ठाउँमा त, त्यही भएर बिस्तारै चलाउनु पर्छ यस्तोमा। ओइ कहाँ गएर माथि जाने हो? तलतिर हान्ने यहाँ केटो। के भने अफरोड नहानौँ भने हरूमा त यसलाई त के अफरोड भन्ने र, तर यस्तोमै हो कि लिर्किने भनेको फेरि। यो सानो सानो ढुङ्गा हुन्न, यस्तोमा झन् डेन्जर लिर्किन्छ क्या। ओए हावा बढी भयो कि टायरमा यार, कस्तो आफै बटारिरहेको क्या। देख्यो नि केटा हो, ऊ अफरोड नहान भने यस्तो यस्तो अफरोड आउँछ। यहाँ मैले खुट्टा टेक्नु पऱ्यो भने के हुन्छ अनि? ए म्या परेन है, खुट्टा टेक्नु परेन। ए ल हाँस्थ्यो यार बाटो त। उ किधर है बाटो, रास्ता नै खेका। एक दिन हिन्दी च्यालेन्ज गरेर भिडियो ओए तलबाट हाल्नु पर्ने रहेछ, बबाल रहेछ यार। तर कता पुगिन्थ्यो थाहा छैन फेरि। आज चाहिँ हाम्रो एकदम स्लोली राइड, बबाल बबाल ठाउँहरू रहेछ यता टिकटक सिकटक हान्न आउनेहरूलाई। तर ड्रोन सट चाहिन्छ क्या यस्तोमा फेरि। ल हेर डेटिङ हो कि होइन, म त यति टाढाको देख्नै छोडेँ यार, आँखा उ भयो। ए बाटो त फेरि यस्तो लौडु पाराको हो त। हट कता आयो यार, ओए सही छ त यार, चिप्लिन्छ कि यार। कोदेल त हालिदियो यार, मलाई खुट्टा हुन्छ कि यस्तो डर लागिरहेको कि, नत्र भने त म नि कुतुतुतुतुतु हालिदिन्थेँ। कोदे भाइले कुदाउँछ, म त कुदाउन्न। अलिक खुट्टा काच्याक्क भयो भने बाइक यहीँ छोडेर कति भाइको बाइकको पछाडि बसेर जानुपर्ने हुन्छ। ओए सही छ यार।
गरिस् न ओर्लेको।
सुत्यो त बाइक त यार। ल केटा यहाँ ड्राइभ पिकनिक आउने कहाँ जाने भन्छ नि तिमीहरू, तर हिँडेर आउनुपर्छ, के अरे गाडी चाहिँ आउन त है, तर ड्राइभ पिकनिक आउने जस्तो ठाउँ चाहिँ यहाँ छ। मा आएर जति हावा गरे नि भयो, मा जति चिल गरे नि भयो, कसैलाई यहाँ डिस्टर्ब पनि हुनेवाला छैन, मा मतलब पनि हुनेवाला छैन। आनन्द छ यहाँ ठाउँ त यार। अब भरत दाइले कहाँ जाने जाने भन्नुहुन्छ, अब यहाँ आउने हो केटा हो। कता उकालिदिउँ बाइक खोइ, सिधै हालिदिन्छु म हाँचेस। ल केटा अब हामी जान्छौँ यहाँ, यसो खासै चुत्तियापा गर्न पाइएन के अरे, तेल हेर्नु पऱ्यो यार।
ल केटाहरू, हामी यो चरमा थियौँ, यो चरबाट बिस्तारै बिस्तारै आएँ। अब दाइ यहाँ छ, अब हामी यो बाटो हुँदै जान्छौँ। खास गरी यो बाटो नयाँ बाटो हो।
पुग्छ होला। हेर्नुहोस् त गाइस, आमामामामामा, बवाल छ यार। यो त बिचतिर हेर, तर त अझै तल नि जाने बाटो छ क्या बाइक। अब यहाँ म घुसिदियो भने मलाई घन्टा हुन्छ यार। कहाँ घुसिदिन्छ दाइ यार, त्यतिको दिँदैन। ल हेर, यता पनि त्यस्तै छ, जता गयो त्यतै बवाल। ए के हो यो, खन्यो यार त्यसको बाइकले त। म रोकिनु भन्दाखेरि म नि रोकिन्छु, फेरि यहाँ रेकर्ड गरेर हेर्छु।
मासु झन्डै पल्ट्यो कि यार।
त्यहाँनिर खनिराखेको क्या बाइकले, त्यहाँनिर खनेको क्या तेरो बाइकले। ए बाटो त खतरा छ त।
हँ?
ए नआएको ठिकै भयो त। के हो यो यार, स्वर्गै स्वर्ग छ त यता त केटा हो। के भयो?
अनि हावा लास्टै धेरै भएछ कि।
मेरो पनि त्यस्तै भयो क्या, केन्द्र हल्लिरह। ल गाइस, अहिले चाहिँ यो भगवती टार भन्दो रहेछ यो ठाउँलाई चाहिँ है। अनि ठ्याक्कै त थाहा भएन, त्यहाँ तल चाहिँ भगवती टार आमा समूह भन्ने रहेछ। अनि त्यो देखेर चाहिँ हल्का त्यही होला भन्ने चाहिँ भाइ सानो। सो त्यही हो, अब हामी चलिदिन्छौँ, अँध्यारो हुन लागिसक्यो। अँध्यारो हुन लागिसक्यो, अँध्यारोमा अलिक मजा आउन्न, त्यही भएर अब हामी चलिदिएको त सही हो। अफरोड नहान्नु भनेको आज नि अलिअलि अफरोड हानियो। ओइमा फेरि घन्टै घुसुल्टिसकेको यार, थेत। तर यो ठाउँ त बवाल छ अरे त यार, मैले त माने यो ठाउँलाई त यार, थेत। ल यस्तो तलतिर पनि दामी दामी घरहरू बनाइदिएको कि। यो चाहिँ के रहेछ? म अहिले फेरि चस्मा नलाइ देख्दिनँ क्या बेलुका भएपछि, कोदेर सोध्नु पऱ्यो यार। गण्डकी प्रदेश कसले त्यहाँ के लेखेको पर्दा मैले त देखेकै छैन यार कसम। तिरिमिरी तिरिमिरी।
गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा।
ए प्रहरी तालिम केन्द्र रहेछ केटा हो, यो चाहिँ प्रहरी तालिम केन्द्र। मैले चाहिँ फेरि यति टाढाको हल्का टाढाको देख्दिनँ क्या बेलुका भएपछि, चस्मा लाउनु पर्ने हुन्छ, मैले चस्मा ल्याएन नि त। ए चस्मा ल्याएको छु यार मैले, अँ यार चस्मा ल्याएको छु यार मैले यार, चस्मा लगाइदिनु पर्छ क्या। कता हो बे, यता एउटा होला नि।
सेल्फ गियरको सानो।
चस्मा छिर्छ त्यहाँ। ल केटा चस्मा लगाइदिएको अवस्था। अँ बल्ल हाल्छु, पर परसम्म देख्न लाग्यो मैले चाहिँ। ल केटा आजको राइड पनि भयो। तर यो बाटो नै आएको थिएँ यार म धेरै पहिला यार। म नघुमेको त खासै ठाउँ त छैन, तर बिर्सिसकेको क्या मैले सब ठाउँहरू। गलेश्वर चोक आयो केटा हामी। गलेश्वर चोक भन्दो रहेछ यो ठाउँलाई चाहिँ। ऊ गलेश्वर मार्ग भनेर अगाडि यहाँ लेखेको बोर्डमा। ल यो रहेछ गलेश्वर चोक चाहिँ, त्यो होइन रहेछ। अब यहाँबाट चाहिँ हामी कता हो जाने? चल्दै भए एकतिर त भयो नि। होइन होइन, हुइली मार्दै कतै, हुइली मार्दै, हुइली मार्दै उत्तानो पर्छ अहिले नि त। ल केटा हामी चाहिँ एयरपोर्ट पछाडि आइपुग्यौँ। अनि यहीँनिर छ एयरपोर्ट, यता हिँड। ल केटा आज पनि राइड हानियो, टुडै भए पनि अपाङ्गै भए पनि मजा आयो। जेस हल्का हल्का चाहिँ अफरोड थियो है, अनि अफरोडमा चाहिँ हल्का मजा आउँछ। तर आज चाहिँ यो खुट्टा अलिकति यो इन्जर भएको भएर चाहिँ मलाई अलिकति डर लाग्यो क्या बाइक अलिकति कुदाउन। अनि झ्यामझ्याम झुर्नु त्यो अस्ति जस्तो ढाक्लाक भुक्लो हान्दिनँ नि, अलिक डर लाग्यो, त्यो भएर बिस्तार बिस्तार हिँडिरहेको थिएँ म चाहिँ। उयो कस्तो आएको डर लाग्ने त। सो अहिले चाहिँ हामी यता छिन्डालातिर आइपुग्यौँ कि है। अब हामी सिधै रुमतिर जान्छौँ। आजको भ्लग छोटो भयो, त्यसको लागि सरी। अनि हामी चाहिँ खास अलि दिउँसोतिर आउनुपर्ने हो कि यतातिर होइन, रमाइलो हुन्थ्यो, तर पानी परिरहेको थियो कि, अनि त्यो भएर चाहिँ हामी निक्लेको थिएन रुमबाट। अनि यता काइकिङ गरेर नि अलिक ढिलो ढिलो आएको थियो नि त हामी। सो त्यही भएर अब एउटा ट्रिक गर्नुपर्ने भयो। हुन त भयो, तर के अरे भिडियो भयो कि भएन कर थाहा भयो नि त। ए भछ भछ, अँ अलिकति धेरै ऊ होइन, अलिकति माथि गरेर रोक्न। ल हिँड।
ल केटा, यो चाहिँ मेरो नयाँ ट्रिक है।
People pay attention, push a button for ignition. Dope is in the business, think I need some intervention. Soon they go to whacking, I'ma sit them in detention. Yeah, clips like weave, no they come in with extensions. Always on a hustle, bitches know I keep a couple. Sleep without a blanket, never know who on the covers.
के भयो त नि गीतमा राखेर हाल्छ।
अँ क्या सही भयो त नि। ल केटा, सक्सेस भयो है। ओ ए ए ए होइन है, म त होइन। ए त्रिपल त्रिपल हुन्न है यस्तो, मामालाई भनिदिन्छु म। मामालाई भनिदिन्छु, मामालाई भनिदिन्छु, आलुबारी खानिदिन्छु। कोदे कहाँ ताप हानिसकेछ यार त, उहाँ अगाडि माआका त त्यस्तरी आइदिन्छन् क्या यताउता नहेरिकन यार। त साइड लाइट बाल्यो भन्दैमा मलाई जता पायो त्यतै हिँड्न पाइन्छ र यार। म त हेर्नु पऱ्यो नि यताउता नि। अझै यो त अलिक बिस्तारै आइरहेको थियो उता, कोही त यस्तो स्वात्त आइदिन्छ नि मा हो, त्यस्तोहरू देखेर त माडिन्छ, रिस उठ्छ मलाई त यार। छैन साइड लाइट कतैको नि, कता जाने हो के हान्ने हो केही थाहा छैन माका। ल केटा अमर सिंह निक्ल्यो है हामी चाहिँ। अब चल्दिएको रुमतिर। कता गएको कतै? उफ आयो आयो। ल केटा अघि चाहिँ हामी यहाँबाट गएको थियो कि है, अहिले चाहिँ तलबाट निक्लियो। अब चाहिँ अँधेरो भइसक्यो, अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ हामी। गाह्रो हिँड्न हिँड्ने यो त औडा रहेछ यार। आफूले लिएर आमा किन्न त के छ प्याक हो। ल केटा यो चाहिँ अहिले आउँछ अरे, म चाहिँ चल्दैछ। यता फेरि यस्तो भिड हुन्छ, अझ पहिला कति भिड हुन्थ्यो, अहिले यताको सबै हटाइदियो कि। ओहो यार। ल अब चाहिँ म कोठातिर आइपुगेको अरे। आजको लागि भ्लग यति नै। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज do subscribe, अनि भिडियो हेरिसक्नु भयो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला। सो त्यही नै हो केटा हो त, आउट।